नमस्कार सम्पूर्णमा 2082 साल असोज 11 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा विद्यालय जाँदैनन् मुसहर र डोम बालबालिका, भर्ना भएकाहरूलाई विद्यालयमा टिकाउने गाह्रो शीर्षकमा धर्मेन्द्र कुमार शाहले काठमाडौँबाट समाचार लेखेका छन्। रौतहटका अधिकांश ठाउँमा बस्ती छेउमै विद्यालय छन्, तर बालबालिका विद्यालय जाँदैनन्। गरिब र चेतनाको अभावमा ती बालबालिका विद्यालय बाहिर रहेका छन्। विद्यालय प्राङ्गणमै बस्ती छ, तर रौतहटको राजदेवी पथरा टोलका डोम बालबालिका विद्यालय जाँदैनन्। राजदेवी नगरपालिका 1मा करिब 15 घर परिवारमा 57 बालबालिका मध्ये अधिकांश विद्यालय जाँदैनन्। छोराहरू कहिलेकाहीँ विद्यालय गए पनि बालिकाहरू भने विद्यालयमा पाइला टेकेका छैनन्। गरिबी र अभावमा रहेका कारण ती बस्तीका बालिकाहरूले पढ्न पाएका छैनन्। अन्तर्कलहमा दलहरू प्रचण्ड बाबुरामले छाडे ओली देउबा मौन शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय कमिटी विघटन गरेसँगै आफू अध्यक्ष नरहेको घोषणा गरेका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार शुक्रबारबाटै मौजुदा केन्द्रीय कमिटी भङ्ग गरेर मङ्सिरमा विशेष महाधिवेशन गर्ने तयारी भएको छ। भिआइपीका सुविधा कटौती शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले भिआइपीका सुविधा कटौती गरिदिएको छ। भिआइपी अन्तर्गत रहेका पूर्व राजनीतिक तथा प्रशासनिक पदाधिकारीलाई कानुन विपरीत दिएको सुविधा कटौती गरिएको हो। मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। मलेसियामा 24 जना नेपाली पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मलेसियामा 24 जना नेपाली पक्राउ परेका छन्। मलेसियाको पोर्ट क्लाडको तमान पेन्टिरिस्ट पुलाउ इन्डाहमा रहेको आवासीय परिसरमा एकीकृत अपरेसनका क्रममा कुल 662 विदेशी नागरिक पक्राउ पर्दा 24 जना नेपाली पनि परेका हुन्। नेपाली कामदारको अधिकार संरक्षण गर्न एनआरएनए को माग शीर्षकमा समाचार प्रकाशित भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसी नेतृत्वको प्रतिनिधि मण्डलले भेटवार्ता गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। चाडपर्व सुरक्षा र निर्वाचनको पूर्व तयारीमा जुट्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। मानवाधिकार आयोगद्वारा अनुगमन प्रतिवेदन सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल बैंकमा सुकिला नोट पाउन गाह्रो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। मितव्ययिताका माध्यमबाट पुनर्निर्माण अघि बढाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। अझै 6500 कैदीबन्दी फरार, 10 दिनभित्र कारागार फर्कन अल्टिमेटम शीर्षकमा समाचार प्रकाशित भएको छ। हराएका हात हतियार फिर्ता गर्न गृहको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। हरायो रातो माटोको रौनक, आधुनिकतासँगै रितिँदै गाउँ र दशैंको उल्लास शीर्षकमा पुस्तक रेग्मीले धादिङबाट समाचार लेखेका छन्। नियमित महाधिवेशनको पक्षमा शेखर कोइराला शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। दशैंमा यात्रा गर्न बाटो सहज भइसक्यो सडक विभाग शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको शनिबार विशेषमा लागौं। हरायो कमान्डर शीर्षकमा लक्ष्मण सिटौलाले कथा लेखेका छन्। त्यसैगरी पुरानो क्यालेन्डर बिर्सिएर शीर्षकमा दुर्गामे माइलाले कविता लेखेका छन्। मोबाइलको लत शीर्षकमा रञ्जना बस्ताकोटीले कथा लेखेकी छन्। कति राम्री रहेछौ तिमी शीर्षकमा टहल दाहाल नवकिरणले गीत लेखेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सेवाग्राहीको पक्षमा दिनरात नभनी खटिरहेका छौं शीर्षकमा खिमानन्द भूषालसँग सूर्यप्रसाद भूषालले गरेको कुराकानी प्रकाशित भएको छ। सञ्चार मन्त्री खरेलद्वारा जेनजी प्रदर्शनका घाइतेसँग भेट शीर्षकमा समाचार प्रकाशित भएको छ। तनाव व्यवस्थापनका साथै नेतृत्व विकासमा जोड शीर्षकमा सूर्यप्रसाद भूषालले समाचार लेखेका छन्। स्वास्थ्यकर्मी नहुँदा सेवा प्रवाहमा समस्या शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। एमसीए नेपालले गर्यो सबै प्रसारण लाइनको निर्माण सम्झौता शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। सहकारी नियमनका लागि आइक्यान र प्राधिकरणबीच समझदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। खाद्यले दशैंमा खसी बोका नबेच्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। सृजन बैङ्कद्वारा 5.26% लाभांश प्रस्ताव शीर्षकमा समाचार प्रकाशित भएको छ। जीवन बीमा संस्था नेपालको अध्यक्षमा पराजुली शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्योति क्यापिटलले 7% लाभांश दिने शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमईले ल्यायो गोल बेस्ड सेभिङ योजना शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। युनिटी कप क्रिकेट नेपालले आज वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। भारतसँगको मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक टोली घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। काव्य म्युजिक अवार्डमा कलाकारहरू सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। हर्षको पहिलो गीत सिट्ठी मार सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। हस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार।